ओए, लभली है, लभली फोटो फ्रेम बवाल छ, भगवान् कसम यार। जस फोटो चाहिँ मलाई अति दामी लाग्यो, हेर्नु न कस्तो लभली छ। Thank you so much साथी यार, दामी लाग्यो मलाई, भगवान् कसम यार। हेलो दिदी, खै दिदी, खै के छ दिदी? खै यता हेरिदिनु न दिदी। ओहो टक। अनि यति धेरै दिनपछि उत्तम दाई, सबिना भाउजूहरू कहाँ जानु भएको थियो भन्नुभयो होला। के गर्ने हजुर, हामी आफ्नै व्यस्तताको कारणले गर्दाखेरि भ्लगलाई कन्टिन्यू गर्न पनि पाएको छैनौँ। भन्न चाहँदैछु म, यदि युकेमा हुनुहुन्छ भने प्लिज है, मेरो युकेबाट चाहिँ मेरो सामान आउनु थियो, तर अब कोही पनि नभएको कारणले गर्दा चाहिँ मेरो सामान। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि सबैजनालाई गुड मर्निङ है। And after long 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 time पछि चाहिँ भ्लग गर्दैछु आज मैले। अनि अहिले ठ्याक्क बिहानको 9 बज्न लागिसकेको छ अहिले चाहिँ। अनि यो टाइममा चाहिँ बबाले घाम आएको छ, यो साइडबाट बबाले घाम आएको छ होइन। अनि मजा आइरहेछ घाम ताप्नुलाई। म चाहिँ भर्खरै चियाहरू खाएर बसेको। अनि यति धेरै दिनपछि उत्तम दाई, सबिना भाउजूहरू कहाँ जानु भएको थियो भन्नुभयो होला। के गर्ने हजुर, हामी आफ्नै व्यस्तताको कारणले गर्दाखेरि भ्लगलाई कन्टिन्यू गर्न पनि पाएको छैनौँ, पाएको थिएनौँ। अनि आज चाहिँ मैले भ्लग गर्नै पर्छ भनेर चाहिँ मैले भ्लग गरेको, किनकि कति धेरैको कमेन्टहरू आइरहेको थियो, दाई भ्लग खै, भ्लग खै, भ्लग खै भनेर। किनकि भनौँ न, सबैजनाले हाम्रो बारेमा यति धेरै खोज्नु हुँदो रहेछ, यति धेरै चासो दिनु हुँदो रहेछ, यति धेरै माया गर्नु हुँदो रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग चाहिँ अब आजबाट चाहिँ कन्टिन्यू गर्ने मैले निर्णय गरेको छु। अनि तपाईँहरूको लागि एकदम चाँडै नै गुड न्युज पनि आउँदैछ होइन। अब त्यो गुड न्युज चाहिँ बिस्तारै भन्दै गरौँला, बिस्तारै हामी जाँदै गरौँला, त्यसको लागि चाहिँ आत्तिनु पर्दैन। अनि पहिला हामी यहाँबाट हेरौँ, हाम्रो यहाँबाट देखिने भ्यू हेर्नु न, आमामामा कस्तो लभली देखेको है, हेर्नु त। अब म तपाईँहरूलाई के हो भने यस्तै भ्यू टक्क बिहान सनराइजको टाइममा तपाईँहरूलाई मैले देखाउनु छु माथिपट्टि गएर है। अनि त्यहाँबाट चाहिँ भनौँ न, अब तपाईँहरूलाई पनि चाँडै नै गुड न्युज आउँदैछ। अनि अब यो रेस्टुरेन्टको बारेमा अपडेट दिनु पर्दाखेरि अब डेकोरेसनहरू लगभग लगभग भ्याइन मात्रै बाँकी छ। अब मात्र 20% मात्रै कामहरू बाँकी छ। त्यसको लागि चाहिँ म काठमाडौँ जान पर्ने छ। मैले आजभन्दा 2 हप्ता अगाडिदेखि म काठमाडौँ जान्छु, काठमाडौँ जान्छु, काठमाडौँ जान्छु भनिरहेको थिएँ नि त। अनि त्यो टाइमहरू चाहिँ मिलेको थिएन। अनि अब चाहिँ भनौँ न, यो हप्तामा चाहिँ लगभग लगभग 90% चाहिँ स्योर छ, म काठमाडौँ जान सक्छु होला मेबी। अनि त्यही हो, अब रेस्टुरेन्ट अब जस राम्रै चलिरहेको छ। अब यति धेरै माया देखाइदिनु म चाहिँ, यति धेरै मान्छेहरूले गोर्खाको ठाउँमा होइन, सबैले माया देखाइदिनु, म चाहिँ एकदम धेरै thank you so much भन्न चाहन्छु गोर्खा बजारको गोर्खालीहरूलाई, फ्यामिलीहरूलाई होइन। अनि त्यहाँबाट चाहिँ त्यही हो, अब भनौँ न, नानी चाहिँ अनि ड्युटी गएको छ। अनि आज मर्निङ ड्युटी छ अनि नानीको चाहिँ होइन। अनि मैले चाहिँ अब भनौँ न, साथीभाइहरूले पनि धेरै सजेस्ट गर्यो मलाई। अनि खास मैले चाहिँ भ्लग चाहिँ मेरो त्यो भनौँ न गर्छु भन्ने प्लानिङ थियो, तर आजबाट गर्छु भन्ने प्लानिङ थिएन। केही सिधै भड्याङ्गै झड्याम्मै दिने तरिकाले चाहिँ म भ्लग गर्छु भनेर त्यो प्लानिङ थियो। तर जस साथीभाइले चाहिँ सजेस्ट दियो, यति धेरै अब सब्सक्राइबर हाम्रो लागि त किनकि त धेरै हो नि त, 32,000 भनेको not a joke है। अनि भन्नाले अब फ्रिज हुनुभन्दा बरु भिडियो छोटो हाल तर अलिकति लामो हाल, के अरे, भिडियो छोटो हाल तर अलिकति डेली हाल्ने गर, बिहान टक्क उठ, उठेर भ्लग बनाऊ, म यहाँ यस्तो गर्दै यहाँ जाँदैछु भन्ने, यस्तो यस्तो भन्ने टाइपको कुराहरू आएको थियो होइन। अनि त्यही हो, अब जे होस् अब भनौँ न, अब रेस्टुरेन्टहरू दामी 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 चलिरहेको छ। अनि यहाँ भित्र चाहिँ हाम्रो अब लाम्टी अब बसिरहेको छ। फेरि के हुन्छ भने फेरि 15-20 मिनट म एक्लै के बोल्ने भन्ने हुन्छ क्या, मलाई त्यो के कुराहरू गर्ने भन्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति त्यो अनकम्फर्टेबल भनौँ कि अब त्यो के भन्ने, त्यो भ्लगको लागि पनि त्यो कसरी बोल्ने के गर्ने। हुन त खास भ्लग गर्दैको अब गरेको 1.5-2 वर्ष भइसकेछ गर्न थालेको होइन, बोल्न त सकिन्छ, कुराहरू टपिक निकाल्न सकिन्छ। अनि त्यस्तै छ जे होस्। अनि अब भनौँ न, अब एकछिनमा अब खानाहरू खाने टाइमहरू पनि हुन्छ है। अब रेस्टुरेन्टको अपडेट दिनु पऱ्यो भने तपाईँहरूलाई लगभग अब त्यही नै हो। अब 20% मात्र कामहरू बाँकी छ, लगभग लगभग सबै कामहरू भइसकेको छ। अनि टक्क हाम्रो भाइहरू चाहिँ उहाँ, अनि टक्क भाइहरू चाहिँ पुरै त्यो बनाउनु आँटिरहेछ। टक्क भाइहरू चाहिँ ऊ के अरे उसको काम गर्छ कि भन्नाले हाम्रो मेरो चाहिँ रेगुलर कस्टमर हो है उनीहरू चाहिँ, भन्नाले सधैँ आएर चाहिँ हुक्का सुक्का खाने कस्टमर हो। अनि उनीहरू चाहिँ यो डिस होमको लागि काम गर्छ, खै कहाँ गयो अब एउटा भाइ त्यहाँ छ। टक्क मुसु, तिमी हाँस्छौ? मुसु मुसु हाँस्छौ? मुसु मुसु हाँस्छौ? हजुर। अनि त्यही होला जस। अनि भनौँ न अब त्यही नै हो। अब लाइफ स्टाइल चाहिँ अब के हो भने अब यसरी नै चलिरहेको छ। टक्क बिहान उठ्ने, बिहान उठेर चाहिँ आउने, अनि फेरि दिनभरि यहीँ रेस्टुरेन्टमा बस्ने। कहिले अब म चाहिँ अहिलेको टाइममा चाहिँ अलिकति कसम लिटरली लास्टै बिजी भएको छु अहिलेको टाइममा चाहिँ। म त्यो तपाईँहरूलाई कसम I swear, गफ लागेको होइन मैले, होइन। हजुर। ल यसो हात हलाइ त भ्लगमा। खै कहाँ गयो? ल, अनि त्यहाँबाट चाहिँ भनौँ न अहिलेको टाइममा चाहिँ म एकदमै बिजी भएको छु। हे हे हे, त्यो हुन्छ लाइक के अरे कसैले नगरेको बिजनेस के के नगरेको जस्तो भन्नु होला, तर फेरि अहिले भन्नाले यो रेस्टुरेन्टको कामभन्दा पनि आफ्नै पर्सनल कामले गर्दा पनि एकदमै धेरै बिजी भएको छु। त्यही भएर चाहिँ भ्लग पनि ग्याप भएको। अब चाहिँ मैले भ्लग रेगुलर गर्नेछु भन्दै, अब के के हुन्छ भिडियोहरू तपाईँहरूलाई म सबै नै देखाइहाल्छु, तपाईँहरूलाई म सबै कुराहरू अपडेट नै गराइहाल्छु। सो हेर्दै हेर्दै गर्नु होला guys, stay tune, bye bye. So guys, अनि अहिले चाहिँ अब टक्क हामी चाहिँ अब खानाहरू खाने पनि बेला हुन लागिसकेको छ। अब नानी पनि आउने बेला हुन लागिसकेको छ। अहिले भनेको ठ्याक्कै 11 बजेर कति मिनट गयो भने 11 बजेर 25 मिनट गयो, ए 35 मिनट, 35 मिनट गइसकेको छ अहिलेको यो टाइममा। अनि टक्क यस्तो छ रेस्टुरेन्ट त्यो ऊ भनौँ न, मैले फेरि जहिले त्यो बिग्रियो बिग्रियो भनेर त्यो कमेन्ट हान्नु चाहिँ म भन्नेवाला छैन। अनि मैले खास तपाईँहरूलाई के कुरा भन्न आएको भने, यदि तपाईँहरू कोही अब भनौँ न, यदि हाम्रो भ्युवर्सबाट कसै कोही कसैको आफन्तहरू कोही कता के है, भन्न चाहँदैछु म, यदि युकेमा हुनुहुन्छ भने प्लिज है, मेरो युकेबाट चाहिँ मेरो सामान आउनु थियो, तर अब कोही पनि नभएको कारणले गर्दा चाहिँ मेरो सामान भन्दा नि एउटा गिफ्ट भनौँ न, गिफ्ट हो। भाइले चाहिँ त्यो गिफ्ट, दाइ म हजुरलाई एउटा गिफ्ट गर्छु भन्नुभएको थियो, भनेको थियो। के को भाइलाई नि के को भन्ने होइन। अनि जे होस् अब भनौँ न, अनि त्यो गिफ्ट आउनु थियो, सामान आउनु थियो, पार्सल आउनु थियो। अब मैले चिनेको त कोही पनि छैन होइन। अनि त्यही भएर यदि तपाईँहरू चिनेको कोही आफन्त, तपाईँहरूको आफ्नो कोही आफन्तजनहरू छ भने प्लिज मलाई मेसेज गरिदिनु होला, मेरो आफन्त आउँदै हुनुहुन्छ भनेर चाहिँ है। मैले तपाईँहरूलाई त्यो अपडेट दिन लागेको। अनि भनौँ न अब भाइले चाहिँ अब मलाई सम्झेर माया गरेर ल भनेको दाइको लागि चाहिँ एउटा सानो गिफ्ट भनेर चाहिँ भनेको थियो। तर के गर्ने अब आउने मान्छे कोही पनि छैन, चिनेको मान्छे कोही पनि छैन, अनि कसले ल्याइदिने होइन र? अनि फेरि मान्छे फेरि कमै मात्रामा हुँदो रहेछ। युकेबाट अहिलेको यो टाइममा यो सिजनमा आउने मान्छे चाहिँ कमै मात्रा भेटिँदो रहेछ क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको हो। तैँले यदि कोही छ भने please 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 मलाई खबर गर्नु होला है। सो फ्याम, अनि अहिले चाहिँ अब टक्क है तपाईँहरूको दिदी पनि आइसक्नु भएको छ। हेलो दिदी, खै दिदी, खै के छ दिदी? खै यता हेरिदिनु न दिदी। ओहो, टक्क दिदी चाहिँ यहाँ आएर चाहिँ ड्युटीबाट आएर चाहिँ खाना भई रुममै खाएर आएको अरे। अनि म चाहिँ अघि ओभरै बिजी थिएँ, अनि त्यो बिजी भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न भ्लगहरू गर्न पाएन मैले चाहिँ। अनि ऊ आउँदाखेरि चाहिँ अनि ऊ चाहिँ अब त्यो मर्निङ ड्युटी गरेर आएको, अनि आएर पनि स्प्रे बदम सदम हानेर होइन, टक्क मलाई नदिकन एक्लै एक्लै खाएर बदम खाएर, आमामामामामामा, गाह्रो छ ल। ए दिदी, ए सबिना दिदी, ए फेरि नाटक दिइहाल्छ फेरि।
कसम निदाएको।
निदाएको हो? साँच्ची नै हो? अनि गाइज, अनि हामीलाई चाहिँ अब भनौँ न पोखराबाट चाहिँ एउटा अब गिफ्ट आउँदैछ। गिफ्ट त के भन्ने अब, हामी आफैले पैसा तिरेर मगाएको होइन, फोटो फ्रेम के, अब के अरे फोटो फ्रेम चाहिँ हो। अनि टक्क अब त्यो चाहिँ अब हामीले साथीकोबाट मगाएको हो, साथीको स्टुडियोबाट, the fine स्टुडियोबाट चाहिँ मगाएको हो। अनि यसो साथीलाई हेल्प पनि गरेको हामीले चाहिँ, हेल्प बनाएर त्यस्तो ऊ होइन कि भन्नाले एउटा सपोर्ट भनौँ न। अनि पोखराबाट आउँदैछ सायद। अब एकछिनमा चाहिँ फोटो फ्रेमहरू पनि आउँछ होला मेबी। अनि टक्क लाएर मेरो बुढी चाहिँ एक्लै आएर बदाम हानिदिने होइन, मलाई छैन। देख्नुभयो नि गाइज, तपाईँको दाईहरूलाई तपाईँहरूको दिदीले माया गर्नुहुन्न।
तपाईँको दिदीहरूले?
तपाईँको दिदीले के, तपाईँको दिदीले माया गर्नुहुन्न, बदाम ल्याउँछ एक्लै एक्लै खान्छ, तैपनि खाम बुढा भनेर मलाई दिँदैन। गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। अनि टक्क यस्तो देखिरहेछ भ्यू चाहिँ, बबालै देखिरहेछ। त्यही होला, हेर्दै गर्नु होला। अनि अब त्यो गिफ्टहरू पनि ल्याउन पर्ने हुन्छ। अब एकछिनमा 4:30-5 बजीतिर आइपुग्छ भनिरहेको थियो। Let's see के हुन्छ है। अनि अब चाहिँ म तपाईँहरूसँग एकछिनमा भेट्छु। अनि त्यो सानो यता हेर न, कति सुत्न हतार भएको?
तर न।
हँ? नुहाएर आएर पनि मान्छे यस्तो निन्द्रा लाग्छ भने मैले सोचेको पनि थिएन गाइज।
घाममा बसेको नि त अनि त।
घाममा बस्यो नि, जाडा बस्यो नि, जे नि नुहाएर आएपछि के हो त नि, फुल ब्ल्याक छ त आज त, के हो, हँ? के हो खास, कसको लागि हो?
कसको लागि हो?
मैले त ब्ल्याक लगाएन त आज त अनि।
लुगै सुकेन, जे पायो त्यही लगायो।
हँ? ल ठिकै छ ल, अब के गर्ने, यस्तै हो। धोका दियो, अर्कै लुगा लगाएर धोका दियो। खान्न म।
बदाम दिइराख।
ए, ल त्यही सानो अलिक ठुलो चाहिँ ल त्यो फ्याम हेर्दै गर्नु होला है अहिले एकछिन। सो गाइज, अनि अब चाहिँ म देखेन होला, केही भएन। अनि अब चाहिँ टक्क हाम्रो यो काट्दैला चाहिँ बुढी। अनि टक्क हामीले चाहिँ अब यो फोटो चाहिँ लगभग लगभग ओपनिङ त हे त्यसले त कति टेप लाएर बिचरा अलिकति बिग्रिन्छ भनेर होइन, मैले त हेर है फोटो फ्रेम फुट्यो भने तेरो तैँले पिटा खान्छस् भनेर यसो त्यसलाई चलफल हानेर गरिदिएको, जेस बिचरा राम्रोसँग टक्क प्याकिङ गर्दैछ। अब टक्क म अब टिकटकको लागि पनि क्लिप बनाउँछु होला होइन। मेरो साथीलाई अब मेरो तर्फबाट नानीको तर्फबाट एउटा सानो हेल्प, त पनि आउनुपर्छ नि फेरि यहाँ रेस्टुरेन्ट खोल्यो भने ओपनिङमा खाजा खान आउनु पर्यो फेरि, विचार गर। फोटो देखाइदियो त बुढी, फोटो देखाइदियो। ल जे जे भए पनि जाडोमा चाहिँ फर्म हाल्दैछ केटाले, जे भयो नि टक्क जे भयो नि जाडोमा बस्ने बेला चाहिँ एउटा ओइ फर्म फुट्छ क्या फर्म जे भयो गरेको केटाले बिचरा नयाँ नयाँ फर्म चाहिँ 1 मिटर फर्म चाहिँ बिचरा किनेर हाल्दैछ बिचरा।
उता उता।
अन्त
ल उता राख न अहिले त्यो। आमा स्टापलर सिस्टापलर ठुलो।
बिचरा होइन प्याकिङ त राम्रोसँग गरिदिनु पऱ्यो नि त फेरि। अनि फोटो फ्रेम फोटो त्यसले पिटा खान्छ फेरि मेरो।
त्यसै अनि ऊ गर्न पाउँछ फेरि ठाउँमा।
अनि त्यसै अनि ऊ हुनुपर्छ त साउ।
अनि गयो नि त नि दाइको कति हजार।
अनि फोटो फ्रेम फुट्यो भने त फेरि तनाव हुन्छ नि त फेरि। अनि मेन भनेको त अनि के अरे फेरि फोटो फ्रेम यस्तो बवाल छ, सायद यो फोटो फ्रेम जुत्दैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यो चाहिँ भनौँ न एकदम स्पेसलै, यो पनि महँगो छ है दिलीप, यो नि फेरि दाम पनि फेरि महँगो छ नि फेरि, थाहा थाहा नि तँलाई फेरि। सुल्टोबाट खोलेको तिमीले है।
काट त ल सकिने धेरै।
अनि मलाई थाहा छ तिम्रो सक्दैन भनेर
तर आइसक्यो बेबी खोल त।
भन्छ नि।
यो काट्यो न, यो काट्यो भने निस्किन्छ क्या यहाँबाट।
अब म काटिदिन्छु हराउनु यो।
तर फ्रेम छैन नि। उठ्यो यो तान त, यो तान न।
के आउँदैन नि यसरी, कहाँ आउँछ?
आउँदैन।
अनि दुईपट्टिबाट च्यापेपछि कहाँ कसरी आउँछ? उयोहरू गर्नुपर्छ बुढी, भर्खर आएको त।
ए
ए यो काट्यो भने आएछ बुढी यो। अनि टिकटकलाई पनि बनाउनु पर्यो नि क्लिप भने।
गाह्रो गाइज गाह्रो। नथिच्नु नि त्यहाँ प्रेस नगर। फेरि उहाँ टोपन गरेर आउनु यहीँ थिच्छ फेरि फुटाइदिनु होला।
तर हरेक तरिकाले प्याकिङ गर्दैछु कसम।
यो काट, यो काट न।
काटिसकेको यो
यहाँ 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 तान्ने बुझ्नु सोच्नु होइन। अनि अलग्गै गर, यो फ्रेम हो।
थाहा छ मलाई, थाहा छ बुढी। हर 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 हर
ल राख त, राख राख त, भुइँमा राख न। ल काट, यो काट,
म त्यही त काटेको छु।
राखेर काट भनेको क्या। खुलिसक्यो खुलिसक्यो।
रुक है, रुक रुक है, रुक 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 है। खै भएन, टाइम टु क्यामेरा भएछ
फर्स्ट मेरो रियाक्सन यहाँ है। यहाँ यस्तो रहेछ।
सरप्राइज हान्नु त उयो यता देखिन्छ क्या यार। बिचरा लास्टै सेफली गरेर गर्दो रहेछ त्यसले, कसम हो यार।
ऊ के नि त अनि?
के?
यो फ्रेम सबै उकिँदो रहेछ।
त्यो भएर काट्न पऱ्यो नि त त्यो बुढी अनि। है? उम्किन्न उम्किन्न कस्तो कहाँ उम्किन्छ झ्याप्प।
यो टाल्दैन।
तर फ्रेम त हरिबे रहेछ यार, है? लभली नै रहेछ। खै त म सब काटेर रेडी गरिदिन्छु, अनि टक्क तिमी देखाउनु। भयो, देखाइरहेछ भयो। भयो। ल। वा।
कसले हेर्ने पहिला? सँगसँगै हेरौँ है।
ल।
उल्टो भएछ, यस्तो भएछ। खुट्टा देखाएको।
हो?
1, 2, 3।
ओए, लभली है, लभली। फोटो फ्रेम बवाल छ, भगवान कसम यार। है, यस्तो देखाउ त।
दामी। दामी, दामी, दामी।
ल, घरमा भन्नुहुन्छ है। फोटो फ्रेम त तर त्यसले भन्थ्यो यार, कसम तेरो यो फोटो फ्रेम गोर्खाभरि पाउँदैनस् तैँले यार भन्थ्यो यार। तर गाइज होइन, खै, ओ, यहाँ यतातिर टेप सेप रहेछ, यो टेप त उम्किन्छ के भएन है। म नि यहीँ आएर बोल्न केही दुई शब्द बोल्न पाएँ मेरो साथीको लागि। सो गाइज, अनि टक्क त्यसले चाहिँ मलाई के भन्थ्यो भने, सायद तैँले यो फोटो फ्रेम त तेरो सायद गोर्खा बजारभरिमा जुत्दैन नै भन्थ्यो त्यसले मलाई। एकचोटि म त्यसलाई कलै गर्छु है त।
ड्युटीमा।
होइन, के हुन्न, ड्युटी भयो नि। तर फोटो फ्रेम चाहिँ अति दामी लाग्यो कसम यार, अति बवाल लाग्यो गाइज मलाई।
हालिदिनु भयो नि?
हालेन, पैसा हालिदिन्छु
पैसा आयो भन्नु।
यसले के भन्छ त्यो फेरि गाडी पैसा आयो हो र। ल यहाँ टक्क यहाँ के अरे पुरै भ्लगमा छ, यसो भ्लगमा हेलो भन्थ्यो त। सो गाइज, अनि टक्क मलाई फोटो चाहिँ अनेस्टली अति बवाल लाग्यो मलाई होइन, फोटो भगवान कसम गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ फोटो फ्रेम कस्तो बवाल छ होइन।
बल्ल खोलेको हामीले।
अब भनौँ न, अब मलाई चाहिँ यसले के भन्थ्यो भने सायद तेरो यो फोटो फ्रेम चाहिँ सायद अब यो गोर्खा बजारभरिमा चाहिँ काहीँ पनि जुत्दैन होला भनेर भन्थ्यो भन्न चाहिँ यसले। तर अनेस्टली बबाल छ यो। हेर्नु न यो फ्रेमको यो हेर्नु न यो ग्रिपहरू, आमामा कसम यार, दामी लाग्यो भगवान कसम साथी यार, अति दामी लाग्यो मलाई यार, लभली लाग्यो यार कसम। यदि तपाईँहरू कोही पोखराबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू कसैलाई अब साथी अथवा फ्यामिलीहरूलाई चाहिँ, अनि अब तपाईँहरूको त भर्खर भर्खर बिहेहरू भएको छ प्रायः जसो मान्छेहरूको होइन, अब बिहेको यस्तै हाम्रो जस्तै राम्रो फोटो फ्रेम बनाउनु मन छ भने प्लिज हाम्रो होइन, होइन, मिल्छ, प्राइस मिल्न त मिल्छ, तर जेस भनौँ न प्राइस जेस यसले एकदम मिलाएर गरिदिन्छ।
5000मा।
प्राइसको लागि त अब चाहियो भने हामीलाई भन्नु होला हाम्रो भ्लग हेरेर, अनि हामी प्राइस भनिदिनेछौँ। जस फोटो चाहिँ मलाई अति दामी लाग्यो, हेर्नु न कस्तो लभली छ। Thank you so much साथी यार, दामी लाग्यो मलाई भगवान कसम यार। यो फ्रेम नै बवाल रहेछ भगवान कसम यार। हेर्न कस्तो उ यो के हो, टेप लाग्छ कि उम्केको होइन, टेपको कस्तो दामी लाग्यो मलाई फ्रेम यार। ल त्यही हो फ्याम, यदि मैले तेरो नाम भन्छु त भुलेछु यार। यदि तपाईँहरूलाई अब यस्तै राम्रो फोटो फ्रेमहरू चाहिएको छ भने, अब कसै साथीहरूलाई बर्थडे गिफ्ट दिन पऱ्यो भने यदि प्लिज तपाईँहरूले चाहिँ हाम्रो the fine स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। अनि यो चाहिँ यसको लोकेसन चाहिँ रत्नचोकमा छ। यसको पनि अब टिकटकहरू चाहिँ हामीले चाहिँ अब टिकटकको क्लिप पनि बनाएको छौँ, बनाउनु चाहिँ अब यो चाहिँ हामीले भोलि नै पोस्ट गर्छौँ, किनकि आज राति भइसक्यो, 10:30 11 बज्न लागिसकेको छ। भोलि नै हामीले मेन्सन गरेर चाहिँ अब यसलाई चाहिँ अब मेन्सन गरेर चाहिँ भनौँ न अब भिडियो चाहिँ पोस्ट गर्नु छ। त्यही हो ल, फोटो फ्रेम एकचोटि प्लिज तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला है। हामीलाई चाहिँ अति बवाल लाग्यो, धन्यवाद यार कसम यार। ल बाँकी कुरा चाहिँ अब भ्लग अब अहिले एकछिन भेटौँ न, हामी एकछिन त्यहाँ पर्सनल कुरा गर्छौँ है।